वैदेशिक रोजगार पीडितहरूलाई न्याय दिलाउन, वैदेशिक रोजगार क्षेत्रमा अवैध जुन असुली भइरहेको छ, बिना रसिद 5,000 10,000 को रसिद दिएर 2 लाख 4 लाख 5 लाख रुपियाँ जुन असुली भइरहेको छ त्यो रकम फिर्ता दिलाउनको लागि र वैदेशिक रोजगार क्षेत्रका पीडितहरूलाई न्याय दिलाउनको लागि, विदेशमा अल्पत्र परेकाहरूलाई उद्धार गराउनको लागि फ्री भिजा फ्री टिकट जस्ता नारामा मात्र होइन व्यवहारता कानुन हुनुपर्छ, त्यसको पूर्णता कार्यान्वयन नहुँदासम्म हाम्रो सङ्घर्ष जारी रहन्छ भनेर हामीले विगतमा पनि देशको सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र बुझाएका थियौँ। यस्तै सङ्घर्षका कार्यक्रमहरू गर्दै आएका थियौँ। उहाँहरूले आश्वासन दिनुभएको थियो हामीलाई, हामी तपाईँहरूको सकारात्मक माग छ, तपाईँहरूको न्यायोचित माग हामी सम्बोधन गर्छौँ भनेर। तर उहाँहरूले हाम्रो मागप्रति व्यवस्था गरेको, नजरअन्दाज गरेको, आफ्नो अक्रमण्यता पुष्टि गर्नलाई उहाँहरू जसरी कुम्भकर्ण निन्द्रामा सुतेर बस्नु भएको छ त्यो स्थितिलाई बदल्न र उहाँहरूलाई खबरदारी गर्न हामीले पुनः वैदेशिक रोजगार विभागमा निरन्तर धरना तथा घेराउको कार्यक्रमलाई अगाडि सारेका छौँ र यो कार्यक्रममा सम्पूर्ण देशभक्त न्यायप्रेमी जनसमुदायलाई सक्रिय साथ सहयोग र सहभागिता गरी यो कार्यक्रमलाई सफल बनाउन, सार्थक बनाउन हामी हार्दिक अपिल।